नेपालीहरूको महान चाड विजयदशमी तथा शुभ दीपावलीको पावन अवसरमा हामी हाम्रा आफन्तजन, इष्टमित्र, बन्धुबान्धव, देश तथा विदेशमा छरिएर बसिरहनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, आजको भिडियो सामग्री हामीले दशैंमा लगाइने टीका र जमरा सम्बन्धी गर्नेछौँ। अक्षताले निधार भरिएको टीका, 9 दिनसम्म पूजा अर्चना गरेर जमरा अनि दही, रातो अबिर, केरा, चामलसहित सम्मिश्रणबाट तयार पारिएको रातो बाक्लो अक्षरले निधार भरिएको टीका नै विजयदशमीका महत्त्व सफल परिवार एकै ठाउँमा बसेर घरको मूल खाबो पूजा गरेर क्रमअनुसार अनि क्रमअनुसार ठुला बडा अनि क्रमअनुसार सानाहरूलाई टीका लगाउने, जमरा थाप्ने, आशीर्वाद थाप्ने चलन चलिआएको छ। उमेर पुगेका पाकाहरूलाई साइतको टीका लगाउने, आफूभन्दा ठुला मान्यजन कहाँ जाने र नभएमा आफ्नै जीवनसाथी, जीवनसङ्गिनी या दाजुभाइ कहाँ जाने चलन हाम्रो समाजमा पहिलेदेखि नै चलिआएको छ। घरतर्फ टीका लगाउँदा शुभ आशिषसहित दक्षिण दिनुपर्ने र मामा घर लगाउँदा दक्षिणा पाइने चलन हाम्रो समाजमा चलिएको छ। केटाकेटीहरू टीका थापेपछि नयाँ बास्नाका नोटहरू हात हातमा लिएर हिँडेको दृश्य रमाइलो नै लाग्छ। ती नोटहरूमा लतपतिएको अक्षताको रातो रङको एक विशेष सम्झना हामीमध्ये धेरैको बालापनसँग जोडिएको हुन्छ। केही सम्झना आयो भने तपाईँलाई पनि कमेन्टमा कमेन्ट गर्नुहोला। फुलपाती पनि भित्र्याइयो। महाअष्टमी, महानवमी, माछा मासु अनेक परिकारहरू पक्कै पनि पाके होलान्। गजबको पारिवारिक माहौलमा रमाइलो अनि रमाइरहनु भएको छ होला। देशलाई सम्झेर परदेशमा टीका थाप्ने तयारी गरिरहनु भएको छ होला। तपाईँ सबैलाई विजयदशमीको दशौं दिन अर्थात् महादशमीको धेरै धेरै शुभकामना छ। नेपालका सहर सहरदेखि गाउँ बस्ती समेत आज बिहानदेखि एउटा फरकै रौनकता सजिएको व्यस्त रहेको छ होला। केटाकेटीहरू नयाँ लुगा लगाएर यताउता अर्को दैलो अर्को दैलो कुदिरहेका होलान्। के बुढा, के वृद्ध अनि के तन्नेरी, सबैलाई दशैंको ऊर्जायुक्त रङ्गले छाएको छ होला। त्यस्तै गरी बौद्ध अनुयायीहरूको सेतो टीका। यो पावन पर्व हिन्दू धर्ममा मात्र सीमित नभएर एउटा सनातनमा पनि चल्दै आएको एउटा पर्व पनि हो। यसलाई बौद्ध धर्मावलम्बीहरूले समेत हर्ष र उल्लासका साथ मनाउने गरेका छन्। फरक केवल यति मात्र हो कि हिन्दूहरूले रातो टीका निधारमा लगाउने गर्दछन् भने नवदुर्गा भगवतीको पूजा अर्चना गर्ने गर्छन् हिन्दूहरूले भने बौद्ध अनुयायीहरूले सेतो टीका लगाएर प्रज्ञाको पूजा गर्ने गर्दछन्। घरको मूल टीका लगाएर ससुराली, मामा घर या ठुला बा दाजु अनि अन्य मान्यजन कहाँ पुग्ने चलन पनि रहेको छ। आजको दिन बाटोघाटोमा टीका अनि जमरा लगाइदिने सपरिवार हिँडेको दृश्यले पनि हामी नेपाली पारिवारिक सौहार्दता र सामीप्यतालाई पनि विश्वास राख्ने गर्दछौँ भन्ने कुरा स्पष्ट पारिएको छ। भन्दै आउँदै गरेको विजयदशमी तथा शुभ दीपावलीको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हजुरको दिन शुभ रहोस्, भगवानले कल्याण गरोस् भन्दै आजको भिडियोबाट छुट्टिन्छु। नमस्कार।